राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो कटआउटमा रक्षाबन्धन राखी गरी प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउन रासोपाले गतिविधि अगाडि बढाएको छ। पार्टीको केन्द्रीय कार्यालय र भैरवा जिल्ला कारागारको गेटमा रवि लामिछानेको फोटो कटआउटमा रक्षाबन्धन र राखी गरेर प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउने गतिविधि अगाडि बढाएको छ। सोही अनुसार रवि लामिछानेको फोटो कटआउट राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा राखिएको छ। यो फोटो कटआउट रवि लामिछाने स्वयं रासोपा कार्यालयमा प्रकट भएको जसरी सन्देश दिनका लागि गरिएको रासोपाले बताएको छ। रक्षाबन्धनको अवसरमा रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधका विरुद्धमा रासोपाले यो प्रक्रिया अगाडि बढाएको बताएको छ।
नमस्ते, भोलि रक्षाबन्धन तपाईँहरूले मेरो साइडमा देखिराख्नु भएको छ। यहाँ रवि दाईको कटआउट हामीले यो निकालेका छौँ। खास गरी भोलि चाहिँ रक्षाबन्धनको दिन रवि दाई तपाईँहरूलाई थाहा छ अहिले भैरवा कारागारमा हुनुहुन्छ। हामीले चाहिँ रवि दाईलाई माया गर्ने अथवा भनौँ न यो राजनीतिक प्रतिशोध विरुद्धको अभियानमा ऐक्यबद्धता जनाउनेहरूका लागि भैरवा कारागारको बाहिर एउटा मन्दिर छ, त्यो गेटमै त्यो मन्दिरमा रक्षाबन्धन लगाउने रवि दाईलाई कार्यक्रम राखेको छ। र पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। रवि दाईलाई भोलि 1 बजेदेखि 4 बजेसम्मको समयमा रवि दाईलाई माया गर्ने दिदीबहिनीहरू, यो राजनीतिक प्रतिशोध विरुद्धको अभियानमा ऐक्यबद्धता जनाउन चाहनेहरूले चाहिँ पार्टी कार्यालय चौमती वनस्थलीमा आएर रवि दाईलाई राखी बाँधेर यो अभियानमा सहभागी जनाउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
नमस्कार, म स्वस्तिका लामिछाने। यहाँहरूलाई थाहा नै छ, भोलि जनै पूर्णिमाको दिन छ, रक्षाबन्धनको दिन छ। रवि दाई कारागारमा हुनुहुन्छ। रवि दाईको हात खाली नहोस् भनेर हामीले भोलि रक्षाबन्धनको दिन दिउँसो 1 बजेदेखि 4 बजेसम्म केन्द्रीय कार्यालयमा यहाँ रवि दाईले हामीले साँच्चै यहाँ रवि दाईलाई यसरी पोस्टरमा राख्दै गर्दाखेरि रवि दाई साँच्चै उपस्थित हुनुभएको जस्तो आभास भइराखेको छ। हामीले रवि दाईको हातमा रक्षाबन्धन बाँध्ने एउटा कार्यक्रम राखेका छौँ। सबैजना न्यायप्रेमी, रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध उभिनु भएको दिदीबहिनीहरूलाई रवि दाईलाई अझै बढी हौसला प्रदान गर्नको लागि भोलि रक्षाबन्धनमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतिशोधका विरुद्धमा रासोपाले यो प्रक्रिया अगाडि बढाएको बताएको छ। रवि लामिछाने यति बेला सहकारीको रकम अपचलनको विषयमा भैरवा कारागारमा छन्। भैरवा कारागारमा उनी रहँदै गर्दा पार्टीले राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान पनि अगाडि बढाइरहेको छ। यो हस्ताक्षर अभियान अघि बढाएसँगै देश तथा विदेशबाट राहत हस्ताक्षर सङ्कलन भइ नै रहेको छ।